विदेशमा रहेको आफ्नो मान्छेले नेपालमा रहेको आफ्नो मान्छेको विशेष दिनमा गरेको विशेष सम्झाइले मात्रै पनि कति धेरै खुसी मिल्छ भन्ने कुरा यो भिडियोबाट प्रष्ट हुन्छ। हेर्नुहोस् आजको यो भिडियो। हेलो।
हजुर।
हजुर, नमस्कार।
नमस्कार।
लक्ष्मी थापा बोल्नुभयो है?
हजुर, हजुर।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
हजुर, घरतिरै हुनुहुन्छ कि कता हुनुहुन्छ?
हजुर, घरमै छु, घरमै।
ए, म हजुरकै घरतिर आउँदै थिएँ र सानो काम थियो र भेट्नुपर्ने।
ए, हस्, हस्, ल, आउनु, आउनु।
कहाँनिर हो? पेट्रोल पम्पदेखि?
थापा पेट्रोल पम्पमा, थापा पेट्रोल पम्प मास्तिर हो।
थापा पेट्रोल पम्प भन्नाले त्यही बाटोमै हो?
बाटोमै हो, बाटोमै हो। त्यो पेट्रोल पम्प मास्तिरको ढुङ्गै ढुङ्गा भएको घर हो।
हस्, म त्यहाँ कटेसी हजुरलाई फोन गर्छु है।
हस्, हस्, हस्।
हस्, नमस्कार।
हस्, हस्।
हेम्जा, मदर्स डे सरप्राइज। यो ठुलो घर हो यो?
हजुर, ढुङ्गै ढुङ्गा भएको घर हो क्या, त्यो पेट्रोल पम्प मास्तिरकै।
एउटा खाली जग्गाको आडैको है?
हजुर, हजुर, हजुर।
हामी यहाँ बाहिर।
कहाँ आइसक्नु?
बाहिर।
ए, ल, ल, ल।
कताबाट छिरौँ? गेट खोल्नै जानिनँ त यार। ए, नमस्ते।
भाइहरूको घर कहाँ पर्यो?
मेरो यहीँ लेक साइडमा हो।
लेक साइड हो।
अनि सगुना त हजुरको छोरी भयो नि?
मेरो छोरी हो।
हजुर।
मेरो छोरी हो।
है। दिनु, म पुस्छु।
होइन, ठिकै छ।
जानु, दिनु, दिनु।
बाटोले क्या धुलो।
अहिले त अब खास बस विशाल। अनि आरामै हुन्छ के अरे?
आरामै छ।
खास सगुनाले चाहिँ के भन्दै थियो भन्दाखेरि, हाम्रो भाइको बिहे गर्नुपर्ने।
हजुर।
अनि केटी चाहिँ हाम्रो मम्मीलाई एकचोटि कुरा गर्नु न भनेर भन्थ्यो बहिनीले। त्यो भएको हुनाले।
कहाँ? खोइ, अब केटी त यहाँ मसँग कहाँ छन् त?
होइन, न, एकचोटि मम्मीसँग गएर कुरा गर्नु, चिने जानेको कोही हुनसक्छ भन्ने कुरा।
खोइ, त्यो त मसँग छैनन् बाबु, केटीहरू त। केटीहरू त
आफ्नो आफन्तीहरू कोही छन् कि?
कोही छैनन् त्यस्तो। मसँग अब हाम्रो खलकमा छैनन्।
हजुर।
अब अन्त
त्यही त चिन्नेको तपाईँले भन्न खोजेको छरछिमेक यताउता हुन्छ नि।
अब यहाँ वरपर हुन्छ, सब इङ्गेजमेन्ट गर्दै बस्दै अरे, कोही लभ छन्, अहिले केटी न केटा न केटी। सब लभ भन्ने, जो पनि लभ भन्ने, अहिले त केटी थम्याउन पनि गाह्रो छ, केटा थम्याउन पनि गाह्रो छ।
गाह्रो छ, गाह्रो छ, त्यो त गाह्रो छ।
यिनै दुई घर अस्ति भर्खर चाहिँ त्यहाँ बिहा गरे, लभै भनेर। त्यहाँ पनि बिहा चिनेर राखेको छन्। यहाँ वरपर क्या, अन्त अब कोही त अब छोरी चाहिँ छैनन्, छोरा छन्।
मैले त हजुरलाई कहाँ कहाँ देखेँ जस्तो लाग्यो कि?
मेरो माइत नि माथि कमरथरै हो।
हजुर।
मिलनचोक।
मिलन यहीँ?
घर चाहिँ यहीँ पुरानो घर यहाँ माथि पर्छ।
हजुर। कृष्ण कुँवरहरूलाई चिन्नुहुन्छ त यहाँको?
कृष्ण कुँवर भनेपछि उपल्यान्त होइन?
पहिला उसले गाडी, नाइट बसहरू त्यस्तो थियो नि उसको।
कृष्ण कुँवर।
ध्रुव कुँवर अहिले अमेरिका छ नि।
ए।
ध्रुव चाहिँ, ध्रुव र हामी चाहिँ सँगै पोखरा एफएममा काम गरेको।
ए, ध्रुव हाम्रो भाइ हो, काका छोरो।
ए हो? अनि ध्रुवको भाइ राम भयो।
राम, राम।
राम चाहिँ जापानमा छ।
जापान छ।
किनभने ध्रुव र म चाहिँ सँगै पोखरा एफएममा काम गऱ्यौँ। म चाहिँ रेडियोमा प्रोग्राम चलाउँछु क्या।
ए।
अनि ध्रुवको भाइले नि मसँगै रेडियोमै गऱ्यो, पोखरा एफएममै। अनि ध्रुव चाहिँ धेरै भयो तपाईँको अमेरिका गएको नि, उसको बिहामा पनि आएको हामी है। अनि त्यही भएको हिसाबले चाहिँ सगुनाले चाहिँ अनि चिने।
ध्रुव त हाम्रो काका छोरो हो, हाम्रो माइती पनि।
तल माथि नै पर्छ ध्रुवको हाम्रो त। यस्तो बाटो मुनि पर्छ।
त्यो त हजुरलाई त कहाँ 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 देखा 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 जस्तो लाग्यो क्या।
होला अब पोखरा जाँदा ओर्दा यता उता।
राजनीतिक पार्टीतिर केही सक्रिय हुनुहुन्छ र?
राजनीति भनेर त अब भोटसोट एमालेमै दिन्छ के अरे।
होइन, अलिकति त्यस्तो हिँड्ने त्यस्तो सक्रिय।
अब कोही केही पर्दा र्याली स्यालीमै हिँड्ने होला, नत्र त अब त्यो हिँड्ने भनेर झन्डै बोकेर रात दिन त्यो उ गर्न हिँड्न त हिँड्दिनँ। अब त्यस्तै साथीभाइ अब कहिले कहिले यस्तो जाऊँ नि त र्यालीमा भन्दा ओर्दा त्यसरी जान्छ।
हजुरको चाहिँ बच्चा बच्ची कतिवटा?
मेरो छोरा छ आर्मीमा छ, कर्नेल छ अहिले, फुल कर्नेल भयो।
यहीँ नेपालकै?
नेपालमा आर्मीमा, अहिले काठमाडौँ हेडक्वार्टरमा छ।
ए हजुर
अब छोरी एउटा छोरा एउटा हुन् के अरे, छोरी जापानै भई परिवारै हुन्छन्।
हजुर
नातिनी अहिले छोरीकी छोरी अस्ट्रेलिया पढ्न गएछ।
हजुर।
छोराका छोरी गण्डकी बोर्डिङमा अहिले 10मा पढ्छ, होस्टेल छ।
ए हजुर, नातिनी?
बाबु नातिनी छोरापट्टि, छोराको छोरा फेरि सानो छ अहिले 1मा गएछ।
हजुर। भनेपछि ठुलो नातिनी चाहिँ 10मा।
ठुलो नातिनी 10मा।
हामी एउटै एउटै एजको हो कि ऊ र म चाहिँ। अनि त्यो भएको हुनाले एकचोटि गएर मम्मीसँग केही कुरा गर्न पाएँ, मेरो भाइको लागि हो, त्यो हिसाबले केही भएदेखि हुन्थ्यो भन्ने हिसाबले कुरा गर्न आएको।
ए अब अहिले त केटीहरू
अनि आउँदा नि ठ्याक्कै फेरि चिने जस्तो लाग्यो तपाईँलाई, यसो हेरेँ ध्रुव, हामी चाहिँ फेरि सँगै यो गरियो।
हजुर ध्रुव अब भाइ हो हामीहरूकै, अब कुँवर हामी एउटै खलको हामी।
एकचोटि भेट्दाखेरि ध्रुवसँग कुरा भइहाल्यो भने सोध्नु न, पोखरा एफएमको आयुषलाई चिन्छ भनेर।
आयुष यहाँ उसमा त मेसेन्जरमा त आइरहन्छ।
मेसेन्जरमा। हामी चाहिँ सँगै काम गरेको राम हामी, अनि त्यो भएर चाहिँ।
राम्रो छ ध्रुवको नि अहिले त। आमालाई नि धेरै जसो उतै लान्छन्, कहिले कहिले यता भयो भने।
ए यताको दिपक शर्मा भन्ने पनि थियो नि एकजना, ऊ पनि अमेरिकै छ नि, हेम्जाकै।
दिपक शर्मा भन्ने बाहुन होला।
ऊ पनि पोखरा एफएममै काम गर्थ्यो हामीसँगै,
बाहुनहरू होला नि त्यो त शर्मा भन्ने त।
ऊ पनि अमेरिकै छ। भनेपछि तपाईँको नजरमा चाहिँ कोही छैन?
यहाँ कोही छैनन् बाबु, त्यस्तो कोही छैन केटी। अब अहिले त केटी एक माग्न नि झ्याउ गाह्रो हुन्छ अहिले।
हो त नि, फेरि मागेर दिउ गऱ्यो भने फेरि केही राम्रो भयो नि, नराम्रो भए
त्यही त अब कोही अब उसको सामाले बिहा गर्यो भने पछि फेरि डिभोर्स गर्न खोज्ने, जस पाइँदैन।
जस पाइन्न,
अहिले अब केटी केटा माग्नलाई एकदम डर लागेको छ, गाह्रो छ अहिले।
गाह्रो है।
अब केटाकेटीमा अग्रसर हुन नहुन ठिक।
एउटा फोटो थियो कि एउटा बहिनीको यहाँ, तपाईँले चिन्नुहुन्छ कि? ल, मदर्स डेको शुभकामना हजुरलाई।
ए ल thank you, thank you है।
हजुरको छोरीले जापानदेखि पठाउनु भएको मायाको कोसेली हो।
हजुर हजुर हस्,
अनि छोरी चाहिँ हामी एउटा कथा मात्रै बनाएको हो।
हजुर हजुर।
तपाईँलाई मैले कहाँ देखेको भन्दा योभन्दा अगाडि तपाईँलाई मेरो अर्कै भाइ चाहिँ तपाईँलाई सरप्राइज हान्न आइसकेको थिएँ।
ए यहाँ आमा परार
परार साल चुनावको बेलामा, अनि पार्टीगत लिन्छु फोटो, पार्टीगत कुरै भएर तपाईँलाई सरप्राइज हानेर त्यति बेला रुनु पनि भयो तपाईँ, होइन?
हजुर। ए फोटो लिनु नि त भाइ त्यो। हो त्यो बेलामा मेरो घरमा यहाँ कोही थिएनन्, बुहारी नि काठमाडौँ थिइन्, अनि म एक्लै थिएँ।
अनि आएँ मैले सोच, हजुर
अनि छोराछोरी कोही नहुँदाखेरि एक्लै हुँदाखेरि
रुनु भयो तपाईँ, होइन? अनि मैले आउने बित्तिकै सोचिरहेको थिएँ कतै त्यहीँ त होइन भन्दै आएको थिएँ, त्यहाँ भएको भए नि ठिकै छ, किनभने त्यति बेला त म आएको थिइनँ भन्दै सोध्दै आएको, देख्ने बित्तिकै चिनिहालेँ तपाईँलाई।
हजुर। अनि म त्यो बेला अनि नमजा लाग्यो मलाई, एक्लै छोराछोरी भयो नि जो भनौँ न, घरमा कोही नभइकन एक्लै बस्दाखेरि अलि अब उनी नराम्रै हुँदो रहेछ।
हो हजुर, हो हो। अहिले मदर्स डेको शुभकामना हजुरलाई है।
हस् हस् बाबु, ल धन्यवाद छ बाबु, बाबुहरूलाई ल।
अनि त्यसपछि त्यही हो, छोरीले हरेक साल सम्झिराख्नुहुन्छ, अब नभए पनि अब डिस्टेन्सको हिसाबले टाढा भए पनि मनको हिसाबले चाहिँ नजिकै हुनुहुन्छ।
हजुर
हरेक अब यस्तो विशेष दिनमा चाहिँ विशेष मान्छेले विशेष सम्झाइ नै ठुलो कुरा हो।
हजुर।
छोरीले चाहिँ हजुरलाई सम्झिराखेको हुन्छ नि त, त्यो भएर चाहिँ कस्तो खुसी लाग्छ। ठ्याक्क आएको थिएँ त्यति बेला तपाईँहरू यहीँ बसेर गर्नुभएको थियो, ल हो यहीँ बसेर गर्नुभएको थियो।
हजुर हजुर यहीँ हो।
हामीसँग अरू सामान नि छ, हामी लिएर आउँछौँ एकैछिन है, हामी लिएर आउँछौँ, आऊ त एकैचोटि लिएर आउँ।
हजुर हस् हस्।
ल आन्टी, मदर्स डेको धेरै धेरै शुभकामना है।
ल धन्यवाद है, ल धन्यवाद छ बाबु।
ल के भन्नुहुन्छ, यसो म्यासेज दिनु न आज मदर्स डेको दिन सगुनालाई।
ल ल सगुना, ल यो भाइहरूसँग कुरा गर ल।
ए बहिनी, दिदी, दिदी हो कि बहिनी हो?
ए ल। दाइ नमस्ते।
नमस्ते। एउटै एज होला है हामी त,
हजुर, लगभग हो कि।
लगभग एउटै होला। ल टक्क आयौँ है। अनि ठ्याक्कै आउने बित्तिकै आमालाई देख्ने बित्तिकै परार साल गरेको भनेर ठ्याक्कै मेरो आँखामा झल्को आइहाल्यो होइन।
हजुर। ए, सम्झिनु भयो भेट भएर?
किन नसम्झिनु, परार साल म आएको थिइनँ, त्यो भएर ठिक भयो नि त।
अर्को भाइ
अर्को भाइ आएर मलाई ठिक भयो नि त परार साल।
हजुर हजुर।
अनि आज चाहिँ मै आएँ, ठ्याक्क आमालाई देख्ने बित्तिकै चिनिहालेँ होइन। अनि यसो म सोच्दै त आएको थिएँ कतै त्यही घर त होइन भनेर सोच्दै चाहिँ आएको थिएँ।
हजुर। हजुर हजुर दाइ।
त्यही भएर चाहिँ ठिक छ, रमाइलो भयो, मम्मीलाई भेट्न पायो है।
हजुर दाइ।
खुसी लाग्यो। हजुरलाई पनि मदर्स डेको शुभकामना, तपाईँ पनि आमा हुनुहुन्छ है।
हजुर, thank you so much दाइ, thank you. यसो भिडियो त त्यहाँ अन गर्नु दाइ।
हजुर ल।
Mummy, happy mother's day mummy.
ल, thank you.
खुसी भइछ नि?
Thank you, खुसी भएछु। ल, बाई बाई, ल धन्यवाद छ।
हरेक साल सम्झिनुहुन्छ, कस्तो खुसी लाग्छ क्या मदर्स डेको दिन तपाईँले है, मजा लाग्छ। अघि भर्खर त्यही कुरा भएको थियो आमासँग।
हजुर दाइ। हजुर, हजुरहरूको कामले एकदम खुसी लाग्छ क्या दाइ, त्यही भएर हजुरहरूलाई सम्झिनु मन लाग्छ, त्यहाँ गए पुगिहाल्छ दाइहरूले भने जस्तो लाग्छ।
Thank you, thank you, thank you so much.
ल दाइ, हामी काममा छु है त, thank you so much
ल हस्
ल ल
दाइ है।
हस्, ल बाई बाई, गफ गर्दै गरौँ ल हामी।
ल।
ल ल ल
हस् दाइ, एकदम thank you so much. ल मम्मी, राखेँ है।
हस्
ल ल ल ल।
ल।
हस् आमा, मदर्स डेको शुभकामना। लाग्छौँ हामी अहिले।
ल बाबु, ल ल ल।
हस् हस् हस्।